नमस्कार साथीहरू, पहिलो प्रश्न, मानिसको शरीरको कुन अङ्ग घामले डढ्दैन? ए अनुहार, बी निधार, सी कम्मर, डी हत्केला। राइट एन्सर साथीहरू अप्सन डी हत्केला। अनि पैताला पनि हुन्छ, किनकि एकदमै बाक्लो छाला हुन्छ र यसमा चाहिँ रौँ उम्रिने चाहिँ हर्मोन हुँदैन, यसले गर्दा चाहिँ तापक्रमलाई चाहिँ सोच्न सक्दैन, त्यस कारणले गर्दा। अर्को प्रश्नमा लागौँ, भिडियोलाई लाइक गर्नुहोला। अन्तरिक्षमा पुग्ने पहिलो जनावर कुन हो? ए बाँदर, बी कङ्गारू, सी कुकुर, डी बिरालो। राइट एन्सर हो साथीहरू अप्सन सी कुकुर, जुन लाइका नामको कुकुर पुगेको थियो साथीहरू, जसलाई सोभियत सङ्घ हाल चाहिँ रुस भनिन्छ, रुसले चाहिँ स्पुतनिक 1-2बाट पठाएको थियो साथीहरू। अर्को प्रश्नमा लागौँ, कुन जिल्लालाई नेपालको कतार भनिन्छ? Option A Sindhupalchok, option B Dailekh, option C Mustang, option D Panchthar. साथीहरू भिडियोलाई लाइक गर्नुहोला, एन्सरलाई गेस गर्नुहोला। राइट एन्सर हो अप्सन बी दैलेख। दैलेखमा चाहिँ पेट्रोलियम पदार्थ पनि पाइएको छ, त्यसकारण कतारसँग मिल्ने वातावरण भएकाले दैलेखलाई भनिएको हो। अर्को प्रश्नमा लागौँ, पृथ्वीको जुम्ल्या ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? ए अरुण, बी बुध, सी शनि, डी शुक्र। राइट एन्सर हो साथीहरू अप्सन डी शुक्र ग्रह, किनकि पृथ्वीसँग एकदमै मिल्दो जुल्दो वातावरण भएकोले यसलाई चाहिँ पृथ्वीको जुम्ल्या ग्रह भनेर भनिएको, पृथ्वीको बहिनी पनि भनिन्छ। प्रश्न नम्बर 5 मा लागौँ, भिडियोलाई लाइक गर्नुहोला। कागतीमा कुन अम्ल पाइन्छ? ए एसेटिक अम्ल, बी टार्ट्रिक अम्ल, सी ल्याटिक अम्ल, डी साइट्रिक अम्ल। राइट एन्सर हो साथीहरू अप्सन डी साइट्रिक अम्ल। साथीहरू यसमा चाहिँ भिटामिन सी पनि प्रशस्त पाइन्छ। मुखमा आउने घाउहरू पनि यसले निको गर्ने काम गर्छ। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ, लामखुट्टे नपाइने देश कुन हो? A Switzerland, B Germany, C Brazil, D Iceland. Right answer हो साथीहरू अप्सन डी आइसल्यान्ड, किनकि आइसल्यान्डमा अत्याधिक चिसो हुने भएकाले लामखुट्टे पाइँदैन भन्ने गरिन्छ। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, सती प्रथाको अन्त्य गर्ने नेपालका प्रधानमन्त्री को हुन्? A Jangbahadur Rana, B Dev Shamsher, C Chandra Shamsher, D Bir Shamsher. Right answer हो साथीहरू अप्सन सी चन्द्र शमशेर। साथीहरू अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ, भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला। प्रश्न यस प्रकार रहेको छ, टाइटानिक जहाज कुन महासागरमा डुबेको थियो? ए प्रशान्त महासागर, बी हिन्द महासागर, सी आर्टिक महासागर, डी आन्ध्र महासागर। राइट एन्सर हो साथीहरू अप्सन डी आन्ध्र महासागर। साथीहरू अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ, भिडियोलाई लाइक गर्न नभुल्नुहोला। प्रश्न यस प्रकार रहेको छ, लाइट अथवा बल्बको आविष्कार कसले गरेका हुन्? A Michael Faraday, B Isaac Newton, C Thomas Alva Edison, D Albert Einstein. Right answer हो साथीहरू option C Thomas Alva Edison, जसलाई वैज्ञानिकहरूका पनि पिता भन्ने गरिन्छ। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, प्रश्न यस प्रकार रहेको छ, बहुला पोखरी कुन जिल्लामा रहेको छ? A Ramechhap, B Gorkha, C Baglung, डीमा छ सिन्धुपाल्चोक। गेस गर्नुहोला साथीहरू, कतिवटा मिलाउनुहुन्छ लेख्न नभुल्नुहोला। राइट एन्सर हो अप्सन डी सिन्धुपाल्चोक जिल्लामा पर्दछ। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, सिन्धुपाल्चोक जिल्लामा तारा खसेको पोखरी पनि पर्ने गर्छ, परेको पर्छ। मानिसको शरीरमा कति जोडी क्रोमोजोम हुन्छन्? ए 20 जोडी, बी 25 जोडी, सी 23 जोडी, डीमा छ 22 जोडी। राइट एन्सर हो साथीहरू अप्सन सी 23 जोडी। जम्मा 46वटा क्रोमोजोमहरू हुने गर्छन् साथीहरू मानिसको शरीरमा। साथीहरू अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ, प्रश्न यस प्रकार रहेको छ, सपोदेश कुन जिल्लाको पुरानो नाम हो? A Dolakha, B Bhaktapur, C Surkhet, D Kalikot.
राइट एन्सर हो साथीहरू अप्सन बी भक्तपुर। साथीहरू, भक्तपुर जिल्ला नेपालकै सबैभन्दा सानो जिल्ला हो क्षेत्रफलको आधारमा, जसको 119 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। अर्को प्रश्नमा लागौँ। नेपालको सबैभन्दा लामो झरना कुन हो? ए सुलीगाड झरना, बी पोकली झरना, सी पचाल झरना, डी गङ्गा जमुना झरना। राइट एन्सर हो साथीहरू अप्सन सी पचाल झरना, जुन कालीकोट जिल्लामा पर्दछ, 381 मिटर अग्लो रहेको छ साथीहरू। अर्को प्रश्नमा लागौँ साथीहरू। प्रश्न यस प्रकार रहेको छ, साइकलको सहर भनेर कुन ठाउँलाई चिनिन्छ? A Kathmandu, B Pokhara, C Janakpur, D Dharan. Guess गर्नुहोला साथीहरू। राइट एन्सर हो अप्सन डी धरानलाई साइकलको सहर भनिन्छ। साइकलको जिल्ला भनेर चाहिँ चितवन जिल्लालाई चिनिन्छ। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। प्रश्न यस प्रकार रहेको छ, नेपालमा सबैभन्दा बढी जाडो हुने ठाउँ कुन हो? ए पोखरा, बी हुम्ला, सीमा छ Mustang, option D Nepalgunj. Right answer हो साथीहरू अप्सन सी मुस्ताङ, जहाँ चाहिँ -26 डिग्री सेल्सियससम्म चाहिँ तापक्रम हुने गर्छ। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। प्रश्न यस प्रकार रहेको छ, गाई खर्क कुन तालमा सरी कुन जिल्लामा पर्दछ? गाई खर्क, यहाँ चाहिँ खाई खर्क भएछ। गाई खर्क कुन जिल्लामा पर्छ? A Lamjung, B Gorkha, C Myagdi, D Syangja. Right answer हो साथीहरू अप्सन सी म्याग्दी जिल्लामा। यो धेरै पटक सोधेको प्रश्न हो। भाले बास्ने ताल पनि म्याग्दी जिल्लामा रहेको छ। साथीहरू, अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। प्रश्न यस प्रकार रहेको छ, नेपालमा घोडा भेडा प्रथा कुन जिल्लामा प्रचलित छ? ए हुम्ला जिल्ला, बी मुगु जिल्ला, सी जुम्ला, डीमा छ सुर्खेत। घोडा भेडा प्रथा कुन जिल्लामा प्रचलित छ? सही जवाफ हो साथीहरू अप्सन बी मुगु जिल्लामा, जहाँ नेपालकै सबैभन्दा ठुलो ताल रारा ताल पनि रहेको छ साथीहरू। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। प्रश्न यस प्रकार रहेको छ, नेपालमा सबैभन्दा धेरै जिल्ला भएको प्रदेश कुन हो? A Karnali, B Madhesh, C Koshi, डीमा छ बागमती प्रदेश। गेस गर्नुहोला साथीहरू। सही जवाफ हो अप्सन सी कोशी प्रदेश, जहाँ चाहिँ 14वटा जिल्लाहरू रहेका छन्। कोशी प्रदेशको राजधानी विराटनगर रहेको छ। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। प्रश्न यस प्रकार छ, भगवान गौतम बुद्धले उपदेश कुन भाषामा दिन्थे? ए नेपाल भाषा, बी खाम भाषा, सी पाली भाषा, डीमा छ संस्कृत भाषा। राइट एन्सर हो साथीहरू अप्सन सी पाली भाषामा। साथीहरू, भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला, भिडियोलाई सेयर पनि गर्नुहोला भिडियोको अन्तमा। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। ड्रागन फ्रुटलाई नेपालीमा के भनिन्छ? ए कोदे फल, बी घिउ फल, सी छ पाते फल, अप्सन डीमा छ सिउडी फल। गेस गर्नुहोला साथीहरू, एकदमै इन्ट्रेस्टिङ छ। राइट एन्सर हो अप्सन डी सिउडी फल भनेर पनि भन्ने गरिन्छ साथीहरू ड्रागन फ्रुटलाई। साथीहरू, अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। प्रश्नलाई ध्यान दिएर सुन्नुहोला। प्रश्न यस प्रकार रहेको छ, पृथ्वीमा सबैभन्दा पहिले सृष्टि भएको बिरुवा कुन हो? A people, B Tulsi, C money plant, डीमा छ fossil plant. Right answer हो साथीहरू अप्सन डी फोसिल प्लान्ट। साथीहरू, सबैभन्दा धेरै अक्सिजन दिने बिरुवा पिपल हो भने रात र दिन, दिन रात अक्सिजन दिने बिरुवा चाहिँ तुलसी हो। अर्को प्रश्नमा लागौँ। कुन कुराको कमीले चिनी रोग लाग्छ अथवा मधुमेह लाग्छ, सुगर रोग लाग्छ? ए पेन्सिलिन, बी पानी, सी चिनी, डीमा छ इन्सुलिन। कुन कुराको कमी भयो भने चिनी रोग लाग्छ? राइट एन्सर हो अप्सन डी इन्सुलिन। साथीहरू, हाम्रो शरीरमा इन्सुलिन हर्मोन कम भयो भने चिनी रोग अथवा सुगर रोग लाग्छ, किनभने चिनीको मात्रालाई चाहिँ डाइजेस्ट गर्न सक्दैन यो कम भयो भने। 23 नम्बरमा तरकारीको राजा भनेर केलाई चिनिन्छ? ए काउली, बी आलु, सी प्याज, अप्सन डीमा छ टमाटर। गेस गर्नुहोला साथीहरू, तरकारीको राजा। राइट एन्सर हो साथीहरू अप्सन बी आलु। आलु चाहिँ जुनसुकै तरकारीमा पनि मिल्ने भएकाले, त्यसकारण आलुको एकदमै राम्रो गुण भएकाले चाहिँ तरकारीको राजा भनिन्छ। अर्को प्रश्नमा लागौँ। सूर्यको वरिपरि पृथ्वी घुम्छ भनी पत्ता लगाउने वैज्ञानिक को हुन्? A Isaac Newton, B Galileo, C Pythagoras, D Copernicus. Right answer हो साथीहरू option D Nicolaus Copernicus, option D। साथीहरू, आजको अन्तिम प्रश्न, भिडियोलाई लाइक अनि सेयर गर्न नभुल्नुहोला साथीहरू। प्रश्न यस प्रकार रहेको छ, भ्यागुताको बच्चालाई के भनिन्छ? ए मेन्डक, बी चेपा, सी भुरा, अप्सन डीमा छ चेपागाडा। गेस गर्नुहोला साथीहरू राइट एन्सर। आजको अन्तिम प्रश्न, भिडियोलाई लाइक अनि सेयर गर्नुहोला। राइट एन्सर अप्सन डी चेपागाडा, जसलाई इङ्ग्लिसमा ट्याडपोल भनिन्छ। यति बेला चाहिँ भ्यागुताले गिल्सबाट सास फेर्छ। साथीहरू, भिडियोलाई सेयर गर्नुहोला। फेरि भेटौँला भन्दै।